नमस्ते। युएसएड ट्रम्पको सरकार बनेपछि युएसएडको एउटा विश्वव्यापी भण्डाफोर अभियानको एउटा सिलसिला चल्यो, त्यो अहिले पनि जारी छ। धेरैलाई लाग्ला युएसएड भन्ने एउटा अमेरिकाको संस्था हो, विश्वव्यापी यो बहसको मुद्दा किन बन्यो? ट्रम्पले यस्ता कदम अरू धेरै ठाउँमा चालेका छन्, तर युएसएड नै यो रुस र युक्रेनको द्वन्द्वभन्दा पनि बढी चर्चाको विषय किन बन्यो? किन बन्यो भन्छ भने त्यो विश्वव्यापी रूपमा काम गरिरहेको डरलाग्दो अपराधको जालो थियो, डरलाग्दो। एउटा देश पनि चाहिँ अछुतो रहेन, उसको शिकार हुनुबाट एउटा देश पनि अछुतो रहेन र विकासको नाममा, विकास र सुशासनको नाममा त्यसले यति अपराध गर्यो, यति अपराध गर्यो, ती कुराहरू जो बाहिर आउन सकेका थिएनन्, ट्रम्प आएपछि चाहिँ तपाईँको विस्फोट भयो। त्यो पनि विस्फोट हुन्थेन होला, तर यसले ट्रम्पकै विरुद्धमा धेरै लगानी गरेको थियो। यिनीहरूलाई थाहा थियो ट्रम्पकै विरुद्धमा धेरै लगानी गरेको थियो यसले। यो 24कै चुनावमा पनि धेरै ठुलो लगानी गरेको थियो। यसबाट उनीहरू चाहिँ रुष्ट थिए, आक्रोशित थिए। सत्तामा आए, उनीहरूले मौका पाएर निशाना बनाए। एलन मस्कले यसलाई अपराधी संस्था घोषणा गरे र ट्रम्पले के भने, यो अत्यन्तै कट्टर पागलहरूद्वारा चलाइएको संस्था हो, कट्टर पागल भनेका। त्यसपछि सुरु भयो यसको चाहिँ आन्द्राभुँडी फुट्ने प्रक्रिया। र यो अपराधबाट बच्न युएसएडका मान्छेहरूले वेबसाइट बन्द गरे। त्यो एलन मस्कहरूको पहुँच पुग्छ भनेर त्यहाँभित्रका चाहिँ आन्तरिक डेटाहरू चाहिँ बुझ्न खोजे, उनले दिएनन्। अनि चाहिँ यिनीहरूले हामी त्यहाँसम्म पुगी छाड्छौँ भनेर चाहिँ दाबी गरेपछि उनले वेबसाइट बन्द गरे। र अहिले समाचार आइरहेछ, भर्खरै मैले यो भिडियो बनाउँदा बनाउँदै युएसएडका धेरै दस्तावेजहरू, धेरै रेकर्डहरूलाई जो जसको हातमा छ सबै पूर्ण रूपमा नष्ट गरिदिनु भनेर निर्देशन आएको छ। जस्तो रेकर्डहरू त विभिन्न व्यक्तिका हातमा होलान्, जसका हातमा छन् सबै रेकर्डहरू नष्ट गरिदिनु भनेर यिनी निलम्बित वा निष्कासित हाकिमहरूले, सञ्चालकहरूले मातहतका सबै कर्मचारीहरूलाई निर्देशन दिएका समाचार अस्ति भर्खरै चाहिँ अमेरिकन मिडियामा आइरहेछ। मैले दस्तावेज नष्ट किन गर्नु पनि यसबाटै बुझिन्छ। दस्तावेज नष्ट गरिदेऊ निर्देशन किन दिइरहेछ भन्छ भने यो अपराधको जालो हो। उसलाई डर छ अझ धेरै कुराहरू निस्कन बाँकी छन्, त्यो निस्क्यो भने अमेरिकाको केही पनि बाँकी रहने छैन। अथवा अमेरिकाको भन्नाले प्रजातन्त्र, मानवाधिकार, विकास, सुशासन जति चाहिँ पाखण्डी शब्दको चाहिँ आडमा यिनले अपराध गर्थे, यो केही पनि बाँकी रहने छैन। उनी त्यहाँबाट अत्यन्तै भयभीत छन्। मैले यो समग्र जति पनि सूचना आएका छन्, यो मिसनमा सूचना सबैतिर आएका छन्, तर यिनलाई सङ्कलन गरेर रुसी मिडियाहरूले एउटा अभियानै चलाए। जस्तो पश्चिमी स्रोत पनि लिएका छन्, वेबसाइट पनि लिएका छन्, अन्तका आँकडा पनि लिएका छन्, तर समाचारको रूपमा चाहिँ पस्किएका छन् रुसी मिडियाहरूले व्यापक रूपमा। सयौँ यस्ता समाचारहरू आएका छन् जहाँ युएसको अपराधको एउटा चाहिँ तपाईँको छाया देखिन्छ। मैले जति पनि मोटामोटी सबै त मैले भ्याएन, धेरै लामो हुने भयो, रुसी मिडियामा आएका केही महत्त्वपूर्ण, विशेष गरेर स्पुतनिकमा र केही आरटीमा, केही तासमा र फाटफुट्ट मैले युरोपका केही मिडिया र अमेरिकाका केही मिडियाहरूलाई पनि मैले चाहिँ आधार बनाएको छु। के हो युएसएड? प्रजातन्त्र, स्वतन्त्रता, विकासको कालो र कुरूप अनुहार, यिनको बाहिर नाराभित्र के हुन्छ त्यो बुझ्न संसारलाई सजिलो होस् र नेपालीहरूले पनि राम्ररी बुझुन्। युएसएडका माध्यमबाट समग्र पश्चिमी दुनियाँ पनि बुझुन् वास्तवमा पश्चिमी जगत के हो त। यो बाहिर के गर्छ र भित्र यिनको धन्दा के हुन्छ, अथवा कुनै एउटा धन्दाको निम्ति उनले कतिसम्मका नक्कली र 100% झुट्ठा आवरणहरूमा आफूलाई सक्रिय बनाउँछन् भन्ने तस्बिर हेर्न सकियोस्, नेपालीले हेर्न सकोस् भन्ने हिसाबले मैले यो आजको भिडियो बनाएका हुँ। म जान्छु पहिले स्पुतनिकको 10 फरवरीको समाचारबाट। Insider trading, colour revolutions, USAID money laundering, what could Soros be jailed for? यो सोरोससँग सम्बन्धित छ, युएसएड र सोरोस। म पछाडि अरू केही यहाँ चाहिँ मैले सुनाउने छु, जहाँ यो जर्ज सोरोस भन्ने एउटा कुख्यात अपराधी, मानवता विरोधी, मानवताको शत्रु हो। यो 6वटा देशहरूमा यसलाई प्रवेश निषेध गरिएको छ, प्रतिबन्ध लगाइएको छ। यो एउटा अपराधी र अर्को चाहिँ बिल गेट्स। यो अपराधी 6वटा देशमा प्रवेश निषेध गरिएको यो अपराधी र अरू सुन्दै जानुहुन्छ यहाँ जर्ज सोरोसका कर्तुतहरू युएसएडको मिलेर त्यो जर्ज सोरोसको चाहिँ लगानी छ यो काठमाडौँ विश्वविद्यालयमा। मैले 11 महिना अगाडि एउटा भिडियो बनाएको छु, काठमाडौँ विश्वविद्यालयमा पनि यसको लगानी छ। भन्यो भने बाहिरी देख्दाखेरि यत्रो बौद्धिक संस्था, तर खान्छ सोरोसको पैसा। यहाँका युनिभर्सिटीहरूको चेहरा र स्तर हेर्नुहोस्, मान्छे कति अपराधी भइसकेका छ। बिल गेट्स यहाँ देखिन्छ, मैले केही समाचार के अरे घटनाहरूमा यहाँ सुनाउँछु, जसले बाहिर देश र स्वयं अमेरिकाका मान्छेहरू मार्न, किशोरीहरूलाई नपुंसक बनाउन र किशोरीहरू युवतीहरूको शरीरमा क्यान्सर उत्पत्ति गराउनुको निम्ति युएसएसँग कसरी मिलेर उसले काम गरिरहेको छ, केही समाचार यहाँ छन्, केही घटनाहरू म सबै सुनाउँछु अलिकति विस्तृत रूपमा। स्पुतनिकको भन्छ सोरोज र युएसएड मिलेर, जस्तो कलर रिभोल्युसन भनेको यो सडक छाप विद्रोह, एनजिओ आइएनजिओ प्रयोग गरेर जो सडकमा विद्रोह गराउँछ नि, कलर रिभोल्युसन, मनी लन्ड्रिङ होइन, मनी लन्ड्रिङ लगायतका अपराधहरूमा संलग्नता। यो कोणबाट जर्ज सोरोसलाई कुन कुन चिजले जेल हाल्न सक्छ भन्ने एउटा विश्लेषण छ। यसले भन्छ 1980को दशकमा तीव्र बनेको सरकारी कम्पनीहरूको निजीकरण गर्ने एउटा चरण थियो। 1980 पछि तीव्र बन्यो पश्चिमी जगतमा। त्यो बेलासम्म सरकारी स्वामित्व अथवा सरकारी संरचना धेरै हुन्थे। अहिलेको जस्तो राज्य आम रूपमा पब्लिकबाट पन्छिसकेको थिएन। जस्तो अर्थतन्त्रदेखि लिएर सारा चिजमा सरकारी स्वामित्व धेरै हुन्थ्यो। 80को दशकमा निजीकरणको एउटा नयाँ चरण सुरु भयो। त्यो बेला, त्यो अभियानको बेला सबैभन्दा ठुलो मुनाफाखोरी गर्ने दलालको नाम हो जर्ज सोरोस। जस्तो यहाँ निजीकरण भने नि, जो हामी देख्छौँ नि, कस्तो दलाल भन्छ भने, जस्तो भृगु नम्बर कारखाना एउटा मारवाडीले किन्यो, इन्डियनले, अब कौडीको भाउमा किन्यो केही करोडमा, अब अहिले चाहिँ अरबौँमा चाहिँ प्लटिङ गर्ने योजना बनाएर चाहिँ तपाईँको घडेरी बनाइरहेछ त्यहाँ अरबौँ। अब यो सोरोसको काम के भन्छ भने, जस्तो बिचमा त्यो भूमिका खेल्ने दलाल हुन्छ नि, पैसा खाने, दुई पक्षका बिचमा दलाली गर्ने र पैसा खाने, यो ठुलो दलालका रूपमा स्थापित भयो त्यो निजीकरणका बेला। अब कतिपय आफू पनि किन्यो होला, नत्र भने त्यो किन्ने निजी संस्था वा व्यक्तिहरू र बेच्ने राज्य पक्षको बिचमा दलालको रूपमा यसले आफ्नो चाहिँ भूमिका स्थापित गर्यो, धेरै सम्पत्ति कमायो। 2002मा फ्रान्समा लागु औषध कारोबारमा 29 लाख डलर जरिवानामा पर्यो। लागु औषध कारोबार पनि यसले गर्थ्यो, गर्छ अहिले पनि। 1992मा ब्रिटिस मुद्रा सट्टेबाजी कारोबारबाट सरकारको अरबौँ रकम स्वाहा बनायो, हैन। सेयर बजारमा घपलाबाजी गरेर चाहिँ पाउन्ड स्टर्लिङलाई चाहिँ झनै झनै धराशायी पारिसकेको थियो यसले। 1997मा एसियाली मुद्राहरूमा आएको जो सङ्कट हो अथवा वित्तीय सङ्कट, डरलाग्दो सङ्कट आएको थियो, त्यसको मुख्य योजनाकार जर्ज सोरोस हो। मलेसियाको बजारमा जो लामो अस्थिरता आयो त्यसको कारण पनि जर्ज सोरोस हो। यसको काम भनेको लगानी, पैसा छ, डलरको हिसाबले अब अरबपति हो, त्यसकारणले पैसा लगानी गरी सबै अपराधमा कहाँ अस्थिरता फैलाउने, कहाँको बजार सिद्ध्याउने, कहाँको अर्थतन्त्र सिद्ध्याउने र बिचमा लुट्ने, कमिसन वा अरू कुनै चाहिँ तपाईँको कोणबाट चाहिँ लुट्ने, बिल्कुल पेसेवर रूपमा त्यही ठाउँमा काम गर्ने मान्छे। विगत 10 वर्षदेखि युक्रेन, जर्जिया, सर्बिया जस्ता पूर्वी युरोपीय देशदेखि मध्य एसियाली देशहरू, किर्गिस्तान सम्मका एक दर्जन देशहरूमा कलर रिभोल्युसनमा करोडौँको लगानी माध्यम जर्ज सोरोस, पैसामा साझेदारी युएसएड र जर्ज सोरोस। जर्ज सोरोसलाई अगाडि सारेर युएसएडले एक दर्जन देशहरूमा त्यो बेला हैन, एक दशक अगाडि, 10 वर्ष अगाडिदेखि भनेपछि यो झनै झनै 2014 युक्रेनमा जो कु भयो त्यसको वरिपरिदेखि व्यापक रूपमा जर्ज सोरोसलाई अगाडि राखेर युएसएडले कलर रिभोल्युसनमा ठुलो लगानी गर्दै आएको थियो। 2016 को चुनावमा, अमेरिकन चुनावमा ट्रम्प विरोधी अभियानमा ठुलो लगानी युएसएड र सोरोसको। युएसएड जहाँ देखिन मिल्दैन सोरोसलाई चाहिँ अगाडि सार्छ, जहाँ देखिन मिल्छ, किनदेखि अपराधमा ऊ देखिन मिल्दैन, ऊ विकासे र सुशासन भन्ने उसको चाहिँ तपाईँको घोषणापत्र बनाएको छ। भित्र उसले चाहिँ झन्डै झन्डै 95% काम चाहिँ गर्ने अपराधै हो। त कुनै बेला बिल गेट्सलाई अगाडि सार्छ, कुनै बेला युएस के अरे चाहिँ सोरोसलाई सार्छ, कुनै बेला अर्को पात्र सार्छ। अमेरिकाको चुनावमा, यो सोरोसको चुनावमा पनि व्यापक रूपमा यसले लगानी गरेको थियो। अब जर्ज सोरोस युएसएडको मुख्य साझेदारको रूपमा देखिन्छ इतिहास हेर्दा। तिनी केही विवरण छन्, म अलिकति पछि यहाँहरूलाई राख्छु। अर्को 3 फरवरीको स्पुतनिकको समाचार, युएसएड ऊ छ शीर्षकमा सोरोस सेक्रेट क्यास काउ, सोरोसको गोप्य, हामी दोहोनो गाई भन्छौँ नि, कामधेनु गाई भने जस्तो युएसएडको क्यास काउ दोहोनो गाई हो यो। युएसएडमा पनि यसको त्यत्तिकै लगानी छ, पैसा छ, लगानी छ। युएसएडले पनि यसलाई प्रयोग गरेर आफ्ना चाहिँ आपराधिक क्रियाकलाप बढाइरहेछ र युएसएडको अपराधलाई अगाडि बढाउन यसले पनि त्यहाँ चाहिँ लगानी गरिरहेछ। यो कामधेनुका हो गाई हो भन्छ, दोहोनो गाई। अमेरिकी थिङ्क ट्याङ्क हेरिटेज फाउन्डेसनले 2027मा दिएको रिपोर्टमा उल्लेख भएअनुसार सोरोसको ओपन सोसाइटी फाउन्डेसन 2009देखि युएसएडको लगानीको मुख्य कार्यान्वयनकर्ताका रूपमा रहेको उल्लेख गरिएको छ। फन्ड युएसएडको, किनभने त्यसको लगानी सोरोसको आफ्नै पनि छ त्यहाँ, यसले पनि पैसा हाल्छ। र अब बाहिर चाहिँ तपाईँको सोरोसको नामबाट युएसएडले व्यापक रूपमा कार्यक्रम लग्यो 2009देखि। 2009 यता संलग्नता पहिलेदेखि छ सम्बन्ध। 2009 यता युएसएडको मुख्य साझेदार भनेकै जर्ज सोरोस हो। यो चाहिँ अमेरिकाको थिङ्क ट्याङ्क हेरिटेज भन्ने एउटा संस्थाले निकालेको रिपोर्टको कुरा हो। यो 1993मा प्रकाशित युएसएडको दस्तावेज अनुसार, यसको आफ्नै दस्तावेज अनुसार त्यसले बल्गेरिया, इस्टोनिया, पोल्यान्ड, रोमानिया र स्लोभाकियामा 30 जना सडक प्रतिहरूलाई प्रशिक्षित गर्न, माने सडकमा आतङ्क फैलाउने, मास परिचालन गर्ने को निम्ति गर्नको निम्ति 30 जना मान्छे छानेर यसले प्रशिक्षण दिएको, प्रशिक्षित गरेको र त्यसो गर्न ओपन सोसाइटीसँग सम्झौता गरेको, लगानी गर्यो युएसएडले। यो कसको कुरा हो भन्छ भने यो चाहिँ रुसीहरूको कुरा होइन।
युएसएडको दस्तावेजले 30 जनालाई उसले त राम्रो भाषामा भन्छ, प्रजातन्त्रको पक्षमा प्रशिक्षित गर्नको निम्ति सहयोग गरेको भन्छ, तर तिनलाई उपद्रवीको रूपमा प्रशिक्षित गर्नको निम्ति अब गर्नुपर्ने प्र्याक्टिकली देखेरै गर्नुपर्ने जति काम हुन् त्यो जर्ज सोरोस मार्फत चाहिँ यसले गराएको थियो युएसएडले यिनी देशहरूमा। सोभियत सङ्घहरू विघटन भएपछि हैन, त्यसको लगत्तै 93मा भनेपछि 91मा सोभियत विघटन भयो, त्यसपछि लगत्तै युएसएडले त्यो राजनीतिक हिंसाको निम्ति लगानी सुरु गरिहाल्यो। 1990को दशकमा पूर्वी युरोपभरि भएको रङ्ग क्रान्ति कलर रिभोल्युसनमा सोरोस सञ्चालित एनजिओहरूको लगानीले मुख्य भूमिका खेलेको। पैसा युएसएडको पनि छ र केही एनजिओ छन् जर्ज सोरोसको मातहतमा उसका आफ्ना एनजिओहरू, यिनको नै मुख्य भूमिका भएको, जो पूर्वी युरोपभरि माने सोभियत सङ्घबाट अलग्गिएका जो देशहरू थिए र केही देश सोभियत सङ्घभन्दा बाहिर जो बार्सा सैन्य गुटभित्र थिए पश्चिम विरोधी, तिनी सबै जम्मै देशमा जति पनि कलर रिभोल्युसनको लहर चल्यो त्यो लगानी जर्ज सोरोसको। देखिने जर्ज सोरोस, पर्दा पछाडि युएसएड, पैसा चाहिँ उसको पनि छ। युएसएड र अन्य अमेरिकी एनजिओ मिलेर युक्रेनमा कथित लोकतन्त्र प्रवर्धन कार्यक्रममा 2003मा 5.47 करोड यिनको खर्च सुन्नुहोस्। प्रजातन्त्रको प्रवर्धनको बहानामा युक्रेनले आज जुन ठाउँमा पुर्यायो नि, उनले कति खर्च गरेका रहेछन्? युएसएड र अरू अमेरिकन एनजिओ, यहाँ सोरोसको कुरा छैन, अन्य अमेरिकन मिलेर युक्रेनमा 2003मा 5.47 करोड अथवा 5 करोड 47 लाख 2003मा, 2004मा 3 करोड 50 लाख खर्च गरेको 2003-04को युक्रेनको रङ्ग क्रान्तिमा ठुलो चाहिँ कु भयो, सडक कु भयो त्यो बेला 2003-04मा 2000 युक्रेनमा। त्यो गराउने नै चाहिँ युएसएड र अमेरिकाका केही एनजिओहरू। अमेरिकी कानुन निगरानी संस्था जुडिसियल वाचले 2018मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार युएसएडले ग्वाटेमालामा सोरोसको वैश्विक एजेन्डाहरूको प्रचारलाई प्रायोजन गरेको थियो। युएसएड हेर्नुहोस्, ग्वाटेमालामा सोरोसको प्रचार गरेको थियो, प्रायोजन, सोरोसको कार्यक्रमलाई प्रायोजन गर्ने युएसएड। 2015देखि 18को बिचमा सोरोसको ओपन सोसाइटीले ल्याटिन अमेरिकामा अशान्ति फैलाउन 10 करोड रुपियाँ खर्च गरेको 3 वर्षभित्र ल्याटिन अमेरिकामा। 2018मा अल्बानियाको एकजना कट्टर वामपन्थी, कट्टरै वामपन्थी, आफूलाई वामपन्थी देखाउने एकजना व्यक्तिलाई अगाडि सारेर, यसलाई अगाडि राखेर अल्बानियामा अराजकता फैलाउन युएसएड र सोरोसले पैसा लगानी दिएको, त्यो व्यक्तिलाई पैसा दिएको, प्रशिक्षित गरेर अल्बानियामा चाहिँ आतङ्क फैलाउन, अराजकता फैलाउन। 2016मा युएसएडले जर्ज सोरोसको इस्ट वेस्ट म्यानेजमेन्ट इन्स्टिच्युटको रेखदेखमा चलाइएको अभियानका लागि 10 लाख डलर दिएको थियो युएसएडले। अभियान चलाउने जर्ज सोरोस, पैसा दिने युएसएड। र यही जर्ज सोरोसलाई बाइडेनले आफूले चुनाव हारिसकेपछि पद छोड्ने बेला राष्ट्रपति पुरस्कारबाट पुरस्कृत गरेका थिए। ठुलो सम्मानित, विश्वभरि अतुलनीय योगदान गरेको भनेर बाइडेनले चाहिँ तपाईँको राष्ट्रपति पुरस्कार दिएका थिए। अब 3 फरवरीको स्पुतनिकको अर्को एउटा समाचार, विकिलिक्स बमसेल, विकिलिक्स भन्ने जो मिडिया छ त्यसको बमसेल, बम विस्फोट, white and fluffy USAID exposed as tools of economic warfare. आर्थिक युद्धमा युद्धको हतियारका रूपमा यसले कसरी काम गर्यो त्यो सबै विवरण विकिलिक्सले सार्वजनिक गरेको छ हैन।
अरूका दस्तावेज चाहिँ हाइज्याक गरेर, ह्याक गरेर विकिलिक्सले सार्वजनिक गरेको छ। विकिलिक्सले सार्वजनिक गरेको अमेरिकी सेनाको दस्तावेज, जसभित्र अमेरिकाको एउटा सेनाको दस्तावेज पनि रहेछ त्यहाँभित्र, जसलाई विकिलिक्सले हात पारेर बाहिर सार्वजनिक गर्यो। त्यो दस्तावेज अनुसार युएसएडले विभिन्न देशका प्रतिक्रान्तिकारी विद्रोहहरू अथवा सत्ता विरोधी भनौँ, सत्ता विरोधी विद्रोहीहरू र सेरोगेटहरूलाई लगानी गर्ने गरेको भन्ने चाहिँ अमेरिकन सेनाको रिपोर्टमा उल्लेख छ, जुन कुरा चाहिँ तपाईँको विकिलिक्सले सार्वजनिक गर्यो। माने युएसएडले के काम गर्छ, मैले त्यो भन्न खोजेको। युएसएडले के काम गर्थ्यो एउटा आवरणमा, प्रतिक्रान्तिकारी विद्रोहहरू र सेरोगेटहरू। त्यसपछि त्यही अमेरिकी सेनाको रिपोर्टले अर्को के भन्छ, युएसएडले अपरम्परागत युद्धका लागि माध्यमहरू उपलब्ध गराउने गराएको, नेटवर्कहरू बनाइदिने। अपरम्परागत भनेको सायद मलाई लाग्छ यो भन्न खोजेको कि आतङ्कवादी युद्धहरू, हमलाहरू हुन्। परम्परागत भनेको नियमित आर्मीका बिचको युद्ध भयो। अपरम्परागत भनेको जस्तो आतङ्कवादी युद्धहरू भए अथवा चाहिँ तपाईँको जैविक युद्ध भयो, जैविक हमला भयो, रासायनिक हमला भयो आदि इत्यादि, यस्तो चाहिँ अपराधको निम्ति यसले नेटवर्कहरू उपलब्ध गराइदिने, माध्यमहरू जुटाइदिने काम गरिरहेको भनेर अमेरिकन सेनाको रिपोर्टले भन्छ। स्पेक अप्स नामक दस्तावेजमा युएसएडले सैन्य प्रयोजन सम्बन्धी कार्यक्रम र सामरिक डिजाइनमा लगानी गर्दै आएको, जस्तो हात हतियार प्रविधिहरूमा यसले लगानी गर्दै आएको भनेर स्पेक अप्स भन्ने एउटा संस्थाको दस्तावेजमा उल्लेख छ। अब त्यही भएर मैले सुरुमा भने यसलाई कट्टरपन्थी पागलहरूबाट चलाइएको भनेर ट्रम्पले भने। अर्को तासको फरवरी 5 को समाचार, USAID evolves into criminal network operating in over 100 countries। 100 भन्दा बढी देशहरूमा आपराधिक कार्यहरू युएसएडले परिचालन गरिरहेको एउटा रिपोर्ट। यो बयान हो रुसी व्यवस्थापिका डुमा, रुसी संसद डुमाका अध्यक्षको कुरा हो। तर उनले धेरै अनुसन्धान, धेरै ठाउँको अनुसन्धान र रिसर्चबाट आएको निष्कर्षको आधारमा उनी बोलेका छन्। उनले भनेका छन् युएसएड 100 देशमा सक्रिय छ, 101वटा देशमा सक्रिय छ र वार्षिक 50 देखि 60 अरब डलर खर्च गर्छ। यसले संसारभरि सत्ता उल्टाउन रकम खर्च गरिरहेको छ। गत दशकमा यसले पूर्व सोभियत गणराज्यहरूमा मात्र 2 अर्ब डलर खर्च गरेको थियो। गत दशक भनेको 1990 पछि, दशक भनेको 10 वर्ष अगाडि 2 अर्ब डलर पूर्व सोभियत गणराज्यहरू जसभित्र युक्रेन पनि पर्छ, 2 अर्ब डलर खर्च गरेको, जसको 52% खर्च युक्रेनमा मात्रै भएको। त्यो 14कै कुको वरिपरि हो, 14को कुरो यसैले गराएको, यिनकै लगानीले काम गरेको हो, जसको 2 अरबको 52% लगानी युक्रेनमा मात्रै गरेको। युएसएडले जैविक हतियार उत्पादनमा लगानी गरिरहेको छ। डुमाको संसदीय समितिको अनुसन्धानमा आएको निष्कर्षअनुसार बाइडेनका छोरा हन्टर बाइडेनसँग मिलेर यसले जैविक प्रयोगशाला चलाएको थियो। अब भनौँ योभन्दा अगाडि यस्ता जैविक र रासायनिक जो हतियार उत्पादन यिनीहरूले गर्थे, यसलाई युक्रेनी सेनामा व्यापक रूपमा प्रयोग गरियो। मैले तपाईँहरूलाई झनै 2 वर्ष अगाडि हो मैले यो समाचार बनाएको थिएँ भिडियोमा, र त्यो बेला नै आएको थियो। रुसले पनि अमेरिकाको लगानीमा चलेका 46वटा बायो ल्याबहरू, के अरे जैव चाहिँ ल्याबहरू, जैविक कीटाणु उत्पादन गर्ने ल्याबहरू धेरै कब्जा गर्यो। पछि अमेरिकाको पेन्टागन रक्षा मन्त्रालयले त्यसलाई स्वीकार पनि गर्यो। अमेरिकाले बायो ल्याबहरू चलाएको स्वीकार गर्यो, तर राम्रो कामको निम्ति भनेर सफाइ दिएर। अब यहाँ यो समाचारले के भन्छ, उही बेलाको समाचार यो कहाँ पुष्टि हुन्छ भन्छ भने बाइडेनको छोरासँग मिलेर यसले बायोल्याब चलायो, त्यहाँभित्र चाहिँ बायोलोजिकल वेपनहरू, हतियारहरू उत्पादन गर्ने हैन। त्यसपछि त्यो युक्रेनी सेनामा व्यापक रूपमा सेनामा र त्यो सर्वसाधारणमा पनि गरेका छन् यिनीहरूले। त्यो भनेको के हो भन्छ भने डिएनए यसरी परिवर्तन गरिदिन्छ, एटी गरिदिन्छ नि त्यो बायोलोजिकल एजेन्टले, कि मान्छेलाई एकदम क्रूर, जस्तो कसैको अन्धविरोधी, रुस विरोधी चाहिँ तपाईँको एउटा साइकोलोजी मस्तिष्क यिनीहरूले तयार चाहिँ बायोलोजिकल एजेन्टहरूको प्रयोग गरेर गरेका छन् यिनीहरूले, ताकि रुसप्रति घृणा, एकहोरो घृणा मात्रै होस् त्यो मान्छेमा, रुस भन्ने चाहिँ सुन्नै नचाहोस्, त्यस्तो चाहिँ मान्छेहरूको निर्माण, समूहहरूको निर्माण विशेष गरेर युक्रेनी सेनामा यिनीहरूले बायोलोजिकल एजेन्टहरूको प्रयोगबाट गरिरहेका छन् भन्ने कुरा उस बेला पनि आएको थियो बाहिर, र अहिले पनि त्यो कुरो सार्वजनिक भयो। सोरोस र युएसएड भन्ने अपराधीहरूको हद हो यो। यो अमेरिकन सत्तामा रहेका, यसमा त हन्टर बिडेनको नाम पनि आयो, माने यिनी कति अपराधी, कुन स्तरका अपराधी हुन् भन्ने कुरा यसले देखाउँछ। स्पुतनिकको 3 फरवरीको अर्को समाचार, how is USAID linked to a secret bioweapon research. यसले पनि बायोलोजिकल वेपनको कुरा गरिरहेछ। युएसएडले 2009मा कोरोना भाइरसबारे प्रेडिक्ट प्रोग्राम चलाएको थियो। सुन्नुहोस् नौको कुरा, यो धेरै कुरा खुल्दैछ। 2009देखि प्रेडिक्ट प्रोग्राम अथवा एउटा महामारीको बारे भविष्यवाणी, यसले 9देखि नै कार्यक्रम चलाउँदै आएछ। महामारी आउँछ, महामारी आउँदैछ आउँदैछ चलाएको, तर त्यो प्रोग्राम यसले ठ्याक्कै यो कोरोना जो 2019 को अन्तिममा कोरोना देख्यो, ठ्याक्कै त्यो देख्नुभन्दा केही महिना अगाडि यसले आफ्नो कार्यक्रम टोटल बन्द गरेको रहेछ। भनेपछि पूर्ण त्यो कोरोना नामको जो चाहिँ तपाईँको हमला सुरु गरे नि यिनीहरूले, यो हमला यिनले लामो तयारी गरेका रहेछन्, सबै काम पुरा भयो। अब र कोरोनाको नामबाट हमला गर्ने बेला यिनले आफ्नो कार्यक्रम सबै बन्द गरे। युएसएडले त्यो चाहिँ प्रेडिक्ट प्रोग्राम, अब महामारी आउँदैछ भन्ने जो 9बाट कार्यक्रम चलाइरहेको थियो, कोरोना देखिनुभन्दा एकाध महिना अगाडि यसले आफ्नो टोटल कार्यक्रमहरू चाहिँ तपाईँको बन्द गरेको थियो। यसले कोरोना उत्पत्तिमा अमेरिका र युएसएडको संलग्नता छ भन्ने कुरा देखिन्छ यसबाट। अर्को समाचार छ स्पुतनिककै, Bill Gates and USAID a dangerous alliance with deadly secret, अत्यन्त गुप्त रहेको एउटा खतरनाक गठबन्धन। बिल गेट्स अमेरिकाको अरबपति र युएसएडको बिचमा, मैले सोरोसको त सुनाएँ यहाँहरूलाई। बिल गेट्सले युएसएडमाथि ट्रम्प प्रशासनको हमलाको निन्दा गर्दै यसले लाखौँ मान्छेको मानिसको जीवन खतरामा पार्ने दाबी गरेका छन्। सबभन्दा अग्रपन्थी विरोधमा चाहिँ बिल गेट्स पनि छ। त्यो किन विरोधमा छ अलिकति पछाडि यहाँ हेर्नुहोला। युएसएडले 25 वर्षसम्म गेट्सका मुद्दाहरूमा सँगै काम गरेको छ। बिल गेट्सका मुद्दाहरू, यसका आफ्नै मुद्दा छन्, जस्तो भ्याक्सिन स्याक्सिन, मान्छे मार्ने, पाठेघरमा क्यान्सर ल्याउने, नपुंसक बनाउने, होइन, आदि इत्यादि उसका धेरै मिसन छन्। त्यो मिसनमा यसले 25 वर्ष मिलेर काम गरेको छ बिल गेट्ससँग तिनै मुद्दाहरूमा, तिनै चाहिँ स्वास्थ्यका मुद्दाहरूमा 25 वर्षसम्म मिलेर काम गरेको छ यसले। त्यसबाहेक सङ्क्रामक रोगहरू पनि पर्छन् त्यसभित्र, स्वास्थ्यसहित सङ्क्रामक रोग, खोप, परिवार नियोजन, कृषि, जलवायु परिवर्तन लगायतका एक दर्जन बिल गेट्सका मुद्दाहरूमा यसले सँगै काम गरेको छ। ती मुद्दाहरूलाई अगाडि बढाएको छ, बिल गेट्सलाई सघाएको छ। बिल गेट्स र युएसएडका बीचमा वैश्विक स्वास्थ्य र महामारी तयारी कार्यक्रममा साझेदारी रहँदै आएको छ। युएसएड र बिल गेट्स मिलेर विकासशील देशहरू र केही विकसित देशहरू पनि, केही तर प्रायः विकासशील देशहरूमा 8.6 करोड माने 8 करोड 60 लाख किशोरीहरूमा HPV human papilloma virus infection, हैन, यो यौनसँग सम्बन्धित एउटा सङ्क्रामक रोग हो, एचपीभी विरुद्ध खोप चलाएको।
8 करोड 60 लाख किशोरीहरूमा खोप चलाएको नेपालमा चलाइरहेको छ नि अहिले। मैले भिडियो बनाएको थिएँ, यिनीहरूले कसरी सिद्ध्याउँछन् भन्ने कुरा यसले पनि देखाउँछ। 8 करोड 60 लाख किशोरीहरूमा खोप चलाएको, जसले पक्षाघात र क्यान्सरको समस्या उत्पन्न गरेपछि त्यो उत्पन्न गर्यो अमेरिकामा। यिनले यो खोप अमेरिकामा पनि चलाए। त्यसले चाहिँ त्यो किशोरीहरूमा क्यान्सर र पक्षाघात, प्यारालाइसिस जस्ता समस्या देखायो र केही मान्छे मरिसकेपछि यो खोप चलाउने मध्येको एउटा पार्टनर, अब बिल गेट्स त ठुलो भयो, यसलाई कसले छुने, सत्ता नै यसले चला हुन्छ। युएसएड अब संस्था भइगयो, शिकार को बन्यो त्यो अभियोगमा बिल गेट्स र चाहिँ तपाईँको युएसएडसँग मिलेर अलिअलि सघाउने एउटा कम्पनी थियो, गार्डोसिल नाम दिएको छ, गार्डोसिल। यसमाथि मुद्दा चलाइयो र यसलाई दण्डित गरियो। तैँले मान्छे मार्न चाहिँ यो प्रोग्राम चलाइस् भनेर, किन त्यो भ्याक्सिन थियो बिल गेट्सको र त्यसलाई सञ्चालन गर्न, त्यसलाई प्रयोग गर्नको निम्ति सघाएको थियो युएसएडले। मुद्दा लाग्यो अर्को कम्पनीमाथि, अर्को व्यक्तिमाथि, ऊ दण्डित गरियो, जेल हालियो। अहिले पनि त्यो मुद्दा चलिरहेको छ। युएसएड र गेट्सले इन्डियामा एचपिभी, मैले जुन रोग भने यही रोग एचपिभी खोप प्रयोग गरेर गम्भीर बिरामीदेखि मृत्युसम्मको समस्या उत्पन्न गरेका छन्। यही खोपमा किशोरीहरूमाथि प्रयोग गरेको। रिभल्भर न्युज भन्ने एउटा संस्था, अनलाइन समाचार संस्थाका अनुसार त्यसले 2022 मा प्रकाशित गरेको गोप्य दस्तावेजमा, रिभल्भर न्युजले प्रकाशित गरेको गोप्य दस्तावेजमा उल्लेख भए अनुसार युएसएडले अफ्रिकामा जनसङ्ख्या नियन्त्रण त्यो प्रजनन स्वास्थ्यका नाममा भन्दाखेरि प्रजनन स्वास्थ्य तर उद्देश्य जनसङ्ख्या नियन्त्रणका नाममा महामारी फैलाएको कुरा उल्लेख छ। स्वास्थ्य भन्ने अनि महामारी फैलाउने चाहिँ तपाईँको औषधि बाँड्ने, जस्तो माथि तपाईँहरूले सुन्नुभयो नि, मान्छेलाई चाहिँ तपाईँको क्यान्सर निकालिदिने, पाठेघर नपुंसक बनाइदिने, भ्याक्सिन लगाइदिने, यिनी जनसङ्ख्या नियन्त्रण गर्ने यिनका उपाय। र अफ्रिकामा यिनले महामारी फैलाएछन्। जनस्वास्थ्यको नाममा बसे, बिल गेट्स देखेर काम गर्ने, युएसएड अर्को साझेदार, अनि यिनले अफ्रिकामा महामारी ल्याए र मान्छे व्यापक रूपमा चाहिँ मान्छे यिनले मारे। युएसएडले खाद्य सुरक्षा र कृषि प्रविधिलाई बढावा दिने बहानामा बिल गेट्सको कम्पनीसँग मिलेर विकासशील देशहरूमा जीएमओ अनुसन्धानमा लगानी गरेको छ युएसएडले। यस्तो अपराधी संस्था। जीएमओ भनेको जेनेटिकल्ली मोडिफाइड अर्ग्यानिजम अथवा कुनै पनि वनस्पति, त्यसमा जीवहरू पनि आउँछन्, तिनको डिन नै परिवर्तन गरिदिने, विषाक्त जस्तो फेरि नजाग्ने, जस्तो यहाँ हामीले चाहिँ बिउ बिजन देख्छौँ नि जीएमओ गरिएका, होइन नजाग्ने, त्यहाँ केही पनि छैन, त्यहाँ जहर छ, विष छ। अब यस्तो चाहिँ तपाईँको अन्नबाली अथवा बोट बिरुवा अथवा चाहिँ जीवहरूमा व्यापक रूपमा युएसएडले चाहिँ तपाईँको लगानी गरेको, उसँग मिलेर, बिल गेट्ससँग मिलेर विकासशील देशको स्वास्थ्य र खाद्य सुरक्षालाई नियन्त्रण गर्नु यिनीहरूको लगानीको मुख्य उद्देश्य। एउटा त यस कार्यक्रमबाट त्यहाँको स्वास्थ्य र कृषि पुरै आफ्नो नियन्त्रणमा पनि लिए, अर्कोतिर मान्छे पनि मारिदिए। कृषिको नाममा चाहिँ जो जीएमओ बीज हो नि, यो यसको बढावा दिएर चाहिँ तपाईँको खाद्य सङ्कट पनि ल्याए यिनीहरूले। यस्तो आपराधिक धन्दामा लागेको छ युएसएड, बिल गेट्स र सोरोस जस्ता अपराधीहरूसँग मिलेर। अर्को स्पुतनिकको 5 फेब्रुअरीको समाचार, मनी डाउन the drain, पैसाको बर्बादी शीर्षकमा छ। How much did USAID flush into democracy in the ex Soviet state. Soviet सङ्घबाट अलग्गिएका देशहरूमा डेमोक्रेसीलाई टेवा दिने, बढावा दिने नाममा युएसएडले कति लगानी गर्यो, के के गर्यो, यसको फेरिस्त छ। धेरै देशमा, पूर्व सोभियत सङ्घबाट निस्केका धेरै देशमा यसले व्यापक रूपमा यसको धन्दै 1992 देखि यसको धन्दै सुरु भयो। यो 1992 रुसमा पनि पसेको हो, त्यो सोभियत सङ्घ विघटन भएपछि। स्पुतनिकको 3 फरवरीको अर्को समाचार, why was USAID kicked out of Russia? रसियाबाट यो किन निकालियो? 92मा पस्यो, 2012मा यो निकालिएको छ रुसबाट। त्यो चाहिँ स्पुतनिकले छाप्यो। अहिले युएसएडलाई ट्रम्पले चाहिँ अपराधी सङ्गठन भन्ने उपमा दिएपछि सबै विवरण। अब स्पुतनिकले 2011-12 को रुसी संसदीय र राष्ट्रपति चुनावपछि राजनीतिक विरोधी र कथित नागरिक समाजलाई भट्काउन सडक प्रदर्शनका लागि ठुलो लगानी गरिसकेपछि त्यो पुष्टि भएपछि रुसबाट युएसएड निकालियो भन्छ स्पुतनिकले। हैन, चुनाव भयो 2011-12मा, संसदको र राष्ट्रपतिको चुनाव भयो र त्यसलाई अमान्य भन्दै सडकमा मान्छे परिचालन गराउनु, किन अब त्यसले चाहिँ मन्तव्यका मान्छेले जिते, राष्ट्रपति पनि अब संसद पनि उनले जित्ने कुरो त भएन अमेरिकनहरूले। अनि त्यसका विरुद्धमा चाहिँ भड्काउनुको निम्ति यिनले के अरे नागरिक समाज लगायत र लोकतन्त्रवादी भन्ने जमातहरूलाई यसले थुप्रो खर्च गर्यो र त्यो पुष्टि प्रमाणित भएपछि यसलाई रुसबाट लात्ते हानेर निकालियो, यसलाई चाहिँ बन्द गरियो। रुस कमजोर भएको बेला सन् 2000 सम्म त्यसले निकै सक्रिय भूमिका खेल्यो। यो 2000 भनेको पुटिन नआउँदासम्मको समय हो। यो बोरिस येल्सिनको पालासम्म यो निकै फल्यो फुल्यो, फस्टायो, खेल्यो, अवरोध केही पनि भएन। सन् 2000 पछि जब पुटिन राष्ट्रपति भए त्यसपछि अलिकति चाहिँ यसमाथि लगाम लगाउन सुरु भयो र 12मा यो चाहिँ तपाईँको निकालियो, रुसबाट निकालियो। त्यसबेला 2000 सम्मको हालत कस्तो थियो भन्छ भने यसले गरे लगानी चारैतिर आफ्ना मान्छे उत्पादन गर्यो पैसाको बलमा। रुस ध्वस्त भइसकेको थियो, गरिबी त्यस्तै थियो, अर्थतन्त्र चौपट भइसकेको थियो, मान्छेलाई खाने पैसा थिएन, किन्ने पैसा थिएन। त्यो बेला यसले मानवाधिकारवादी समूह, नागरिक आन्दोलन, चुनाव निगरानी समूह, हेलसिन्की समूह, गोलोस जस्ता विभिन्न संस्थाहरू बनाएर यसले करोडौँ डलर चाहिँ तपाईँको वितरण गर्यो रुसलाई छिन्नभिन्न पार्न, आफ्नो कब्जामा लिन। त्यसपछि 3 अर्ब डलर बगायो। त्यो बेला 92 र चाहिँ तपाईँको 2000 को बिचमा यसले 3 अर्ब डलर चाहिँ तपाईँको लगानी गर्यो। यसले बजार अर्थतन्त्र, पपुलिस्ट मुभमेन्ट आन्दोलन, उदारवादी पश्चिमा समर्थकहरू यिनीहरूलाई अनुकूल बनाउन, वातावरण अनुकूल बनाउन थुप्रै पैसा लगानी गर्यो। 1992 देखि 2000 का बिचमा त्यसले रुस विरुद्ध 2300 2300वटा ब्रिफिङ कार्यक्रम र सेमिनार चलायो युएसएडले। यो यसकै वेबसाइटको तथ्याङ्क हो। यो रुस विरुद्ध अथवा त्यहाँको सत्ता विरुद्ध मान्छे भट्काउन, नवोदारवादको पक्षमा, मानव अधिकार अथवा यस्तै विभिन्न बहानामा मान्छेहरू भट्काउन 2300वटा ब्रिफिङ कार्यक्रम र गोष्ठी चलायो। यसमा 57,000 पत्रकारलाई सहभागी गरायो। 57,000 यो 8 वर्षको बिचमा 1992 देखि 2000 र त्यो 57,000 मध्ये 2700 पत्रकारलाई विज्ञताको प्रशिक्षण दियो। उसका लिडर जस्तो यहाँका यिनी भाट पत्रकार छन् नि, भाट अपराध मात्रै लेख्ने, राम्रो कुरो चाहिँ कहिले पनि नलेख्ने, यस्तै प्रशिक्षित गर्यो। यहाँकालाई पनि हुले खुवाएको थियो कोरोनाको बेला विश्व स्वास्थ्य सङ्गठनले यहाँ 750 पत्रकारलाई मेचीदेखि महाकाली सातै प्रदेशमा प्रशिक्षण दिएर कोरोना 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 आतङ्क फैलाउन प्रशिक्षण दिएको थियो। अरबौँ पैसा खाएका थिए र 2700 रुसका विरुद्धमा 2700 पत्रकारलाई प्रशिक्षित गर्यो प्रशिक्षकका रूपमा दिन सक्ने गरी। त्यसपछि त्यसमध्ये 84वटा पत्रिकालाई, मिडियालाई प्रबन्धन र परामर्श सेवा दियो। के लेख्ने, परामर्श दिने र प्रबन्धन व्यवस्थापनको निम्ति सेवा उपलब्ध गराउने, उसलाई कन्सल्टेन्सी जस्तो भयो, सल्लाह दिने हैन, त्यो काम गर्यो युएसएडले। आर्थिक क्षेत्रमा कुख्यात बाइचर निजीकरण योजनालाई सल्लाह र आर्थिक सहयोग प्रदान गर्यो। यसमार्फत रुसको अरबौं डलरको धन अमेरिका लग्यो। 1990 को दशकमा रुसको राजकोषीय, मौद्रिक, सामाजिक सेवा, ऊर्जा सुधार, नागरिक र कानुनी प्रशिक्षण लगायत 14 नागरिक प्रशिक्षण, प्रजनन लगायत 14वटा क्षेत्रमा कार्यक्रम यसले चलायो। यसले पूर्वी युरोपीय देशहरूलाई नेटोमा सामेल हुने पूर्वाधार सम्पूर्ण यसले बनाएको थियो लगानी मार्फत। जस्तो पहिले त मान्छे बदल्नु पर्यो, मान्छे बदलेर त्यहाँको चाहिँ जस्तो सोभियत सङ्घ विघटन भएपछि तिनको एउटा स्कुलिङ थियो, एउटा मान्यता थियो, मूल्य मान्यता थियो, कमसेकम रुसबाट अलग्गे तर मान्छे त देशभक्तै थिए। कसरी तिनलाई पश्चिमाकरण गर्ने, नवोदारवाद, सडक विद्रोह, मानवाधिकार, अब मुद्दा यिनका हाले। र अब मान्छेले जसरी चाहिँ कोच गरे नि, जसरी स्कुलिङ गरे, त्यसले अटोमेटिकली दिमाग कहाँ लग्यो भन्छ भने पश्चिमसँग जोडिनुपर्छ, नेटोसँग। किन दिमागलाई पश्चिमीकरण गरेपछि अब पूर्वी युरोपका देशहरूमा नेटोसँग जोडिनुपर्छ भन्ने चाहिँ तपाईँको धारणा तयार भयो। त्यो सबै वातावरण युएसएले नै बनाएको थियो 8 वर्षको बिचमा। अब एउटा अर्को म अन्तिममा छु, सिएनएनको समाचार 10 मार्च भर्खरैको, यिनी त पहिलेका घटना भई फरवरीका समाचार। रुबियो सेज, रुबियो भनेको अहिलेको विदेश मन्त्री अमेरिकाको, Trump administration cancelling 83% of permanent aid of program at USAID and intend to move remaining ones to State Department. अहिले घोषणा गर्यो अमेरिकाले, युएसएडलाई ब्लक गरेको थियो। अस्ति 10 तारिकका दिन विदेश मन्त्रीले के भन्नुहुन्छ भने सबै छानबिन भयो, जस्तो यो आगामी वर्षहरूमा कहाँ कति लगानी गर्ने भनेर उसले बनाएको सबै योजना र बजेट सबै हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ र हाम्रो अध्ययनअनुसार उसले जति बजेट बनाएको थियो त्यो मध्ये 43% अङ्कमा चाहिँ 5200 सम्झौता भनेको छ अनुबन्धहरू, जसमा कुल उसको बजेटको 43% बजेट आउँछ। यो पुरै अमेरिकाले रद्द गर्ने निर्णय गर्यो। कार्यक्रमको सङ्ख्यामा 5200 अनुबन्ध सम्झौता र प्रतिशत रकमको प्रतिशतले 83% रकम पुरै क्यान्सल गरिदियो। त्यो रकम अब संसारमा जाँदैन, 83%। बाँकी जो 12-13% रह्यो अब त्यसलाई जारी राख्ने, युएसएडको नाममा चाहिँ सहयोग जारी राख्ने जो चाहिँ युएसको नाममा जो रकम थियो त्यसलाई सरकारले आफ्नो चाहिँ स्टेट डिपार्टमेन्ट आन्तरिक चाहिँ मन्त्रालयको मातहतमा ल्याउने, युएसएडबाट लगानी गर्न नदिने, त्यसलाई खिच्ने, सहयोग चाहिँ गर्ने, उनले गर्न जरुरी ठानेका देशहरूमा चाहिँ लगानी गर्ने, तर त्यो सरकारको मातहतमा ल्याउने, युएसएडबाट गर्न नदिने। यो निर्णय अस्ति चाहिँ अमेरिकन सरकारले गर्यो। यसैबाट देखिन्छ यिनको यसै 83% यो रकम चाहिँ जो रद्द गरे नि यिनीहरूले, युएसएड कति जहरिलो, कति चाहिँ खतरनाक अपराधी संस्था हो भन्ने कुरा यसले प्रश्न पार्छ। त्यो बिल गेट्स र चाहिँ सोरोजको साझेदारी त आफ्नो ठाउँमै छ। यहाँहरूले सुन्नुभयो धेरै ठाउँमा यसले गरेका लगानी, वायु युपनदेखि लिएर सारा आतङ्कवाद सबैतिर गरेका लगानी। त अब अमेरिकामा झनै झनै अब यसमाथि प्रतिबन्ध, यो खारेजै हुने भयो भनौँ। त्यो बाँकी चाहिँ 83%बाट बाहिर रहेको बाँकी पैसा अब मन्त्रालयको मातहतमा लैजाने भनिसकेपछि युएसएडको नाममा पैसा अब चाहिँ नहुने भयो। लगभग लगभग अब त्यसको लगानी, त्यसको खानेहरू यहाँ त्यसै बौलाएका छैनन्। अब त्यो धन्दा सधैँको निम्ति बन्द भयो। यहाँका जो सुँगुरहरू थिए यिनको यो चाहिँ खाने चाहिँ दानापानी सबै चाहिँ तपाईँको बन्द भयो। अब यसले सारमा हामीले सिक्ने के हो भन्छ भने यसबाट केही कुराहरू हामीले सिकौँ, किन व्यवहारले घटनाहरूले धेरै सिक्न मद्दत गर्छन्।
एउटा पश्चिमा दृष्टिकोण, त्यसमा पनि विशेष गरेर अमेरिकन दृष्टिकोण, चिन्तन र संस्कार के हो, हामी यसबारे धेरै राम्रोसँग बुझ्न खोज्छौँ। मेरो निष्कर्ष त्यो भनेको अपराध, झुट र पाखण्ड। पश्चिमको दृष्टिकोण, चिन्तन र संस्कार बाहिर जेसुकै देखाउन्, भित्र अपराध, झुट र पाखण्डभन्दा बढी केही पनि होइन। त्यो भनेको पतन हो, त्यो भनेको मृत्यु हो। विगत 500 वर्ष यताको पश्चिमाको जो इतिहास छ, पश्चिमा वर्चस्वको इतिहास, यो मानव जातिको ध्वंसको इतिहास हो, ध्वंसको चरण हो, जसको तस्बिर आजको संसार हामीले देखिरहेका छौँ। कसैलाई दोष छैन, हामीलाई त दोष दिनु त मिलेन, हाम्रो हातमा के छ र? संसार तिनले चला, 500 वर्षदेखि संसार तिनले चलाएका, तिनकै प्रजातन्त्र छ, तिनकै नवोदारवाद छ संसारभरि। नेपाल जस्ता चाहिँ टाट पल्टेका चाटुकार भाटहरूसम्म हेर्दा सबैतिर तिनकै छन्, मूल्य मान्यका व्यवस्था सारा चिज त्यतै। तर संसार यस्तो गराएकोले त भन्दाखेरि गरायो यिनीहरूले, यिनी युएसएडहरू, जर्ज सोरोजहरू, अमेरिकन सरकार, युरोपियन सरकार, एनजिओ, आइएनजिओ। त्यस कारणले संसार जस्तो हामीले देखिरहेका छौँ, यसबाट प्रष्ट बुझ्नुपर्छ पश्चिमा दुनियाँ कति कुरूप छ, कति विभत्स छ। र युएसएडलाई यहाँका अपराधीहरूले, यहाँका दानापानी खाने सुँगुरहरूले विकासे संस्थाको रूपमा परिभाषित गरेका थिए। त्यो कति डरलाग्दो अपराधको जालो हो भन्ने कुरा यिनी सबै घटना विवरणबाट प्रष्ट हुन्छ। हामीले आँखा खोलौँ र युएसएड मात्रै होइन, त्यो अमेरिका र युरोप भनेको सबै त्यही हो। हाम्रो यहाँको क्षेत्रीय सन्दर्भमा इन्डियनहरू, तर मूल्य, मान्यता, नैतिकता केही नहेर पुरै पाशविकतामा परिणत भइसकेको कोणबाट पश्चिमाहरू। र पश्चिमा भन्ने भ्रमबाट जुन दिन हामी मुक्त हुन सक्छौँ नि, जस्तो आज यो हालत छ नि, अमेरिका गएका मान्छेहरूलाई हतकडी नेल लगाएर चाहिँ लात्ती हानेर निकाल्दैछ नि, त्यो हो पश्चिमा अनुहार। उसलाई गलत ढङ्गले बुझाइयो, गलत ढङ्गले पढाइयो, एउटा नर्कलाई स्वर्गको रूपमा चाहिँ तपाईँको चिनाउने जो प्रयत्न गर्यो, त्यसको शिकार हामी भइरहेका छौँ। यो नर्कलाई राम्रोसँग सिकौँ। युएसएडका यो भण्डाफोर जो अभियान सुरु भएको छ, यसले अमेरिका र युरोप चुनाउन धेरै मद्दत गर्छ भन्ने चाहिँ मलाई लाग्छ।